सरकारको रकमले भ्याउँदैन। पुँजीगत खर्चै जम्मा 430 अर्ब छ, सबै ऊर्जा, सडक, खानेपानी सबै जोड्दाखेरि भनेपछि के गर्ने त? यसपालिको बजेटले त्यसमा पनि सम्बोधन गरेको छ। गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि पूर्वाधारमा निजी क्षेत्रको पैसा लिएर आउँ त, स्वदेशी पुँजी, प्रवासी पुँजी, हाम्रो एनआरएनको पुँजी र विदेशी पुँजी लिएर आउँ। भारतमा अहिले जुन कायाकल्प देख्नु भएको छ पूर्वाधारको क्षेत्रमा, त्यही विधिबाट हो। हाइब्रिड एनुइटी मोडल लगायतका पिपिपीबाट कस्ता कस्ता विश्वस्तरीय पूर्वाधारहरू विगत 12-15 वर्षमा हेर्दा हेर्दै छलाङ मारेको छ। हामीले त्यो पुरै नक्कल गर्न सम्भव नहोला, उपयुक्त पनि नहोला, तर केही खण्डहरूमा हामीले प्राइभेट क्यापिटलबाटै पूर्वाधार बनाऊँ न भनेर पनि त्यसलाई ओपन अप गरेका छौँ। Alternative development finance bill, NRN bond, diaspora bond, स्वच्छ ऊर्जा बन्डदेखि लिएर नेपाली मुद्रामै अब विदेश अफसोर बन्ड पनि इस्यु हुने एकदम घनीभूत तयारी भइराखेको छ एसियाली विकास बैङ्क, इन्टरनेसनल फाइनेन्स कर्पोरेसनको सहयोग लिएर। बहु रेटहरूमा त्यो सहुलियतको कुरा हो, त्यसमा स्टडी गरेर जाने नजाने भन्ने छ। पक्ष विपक्ष दुवै छन्। उद्यमी व्यापारीहरू एकदमै चाहिँ यसको माग गरेको गरेछन्। अलि विज्ञहरूले चाहिँ होइन यसले विचलन ल्याउँछ कि, तपाईँहरूले सुशासन कायम गरुन्जेल यो ठिकै होला, तर पछि पोलिसी लबिङ हुन थाल्छ। अहिले पनि हामीले यो बहुदरको बहस कसरी आयो भने विद्युतकै कुरा जिरोमा राखौँ, यत्रो खरबौँ लगानी भएको छ, अलिअलि त लगाउनु पर्छ भन्ने सबैलाई लागेको छ। 13मा पुर्याउँ, यसले भार पार्ने भयो, पछि बिचको एउटा इन्टरमिडिएट रेटतिर गर्ने कि भन्ने बहस त्यसरी आयो। त्यस्तै 13% लगाइएका केही विलासी वस्तुहरूलाई 13 मात्रै, यिनलाई त 20 ठटाउनु पर्यो नि। भारतमै 18, 28सम्म थियो, 13मा किन भनेर यो बहुदरको डिबेट त्यसरी आएको हो। र अहिले चाहिँ कि 13 लगाऊ कि पुरै 100% छुट गरेर जिरोमा राख भन्ने छ, यो पनि उपयुक्त भएन कि भन्ने हो। चिन्ता चाहिँ के हो भने एकचोटि अब 5 र 13मा 5%को इन्टरमिडिएट रेट ल्यायौँ रे अथवा 3%कै ल्यायौँ भने पनि डर के हो भने त्यो 13 वालाहरू चाहिँ जम्मै 3तिर 5तिर सर्नको लागि लबिङ हुन्छ। सुशासन भएसम्म त्यो सम्भव भएन, तर पोलिसी क्याप्चरको बारेमा जुन गुनासो हामीले गर्दै आएका छौँ त्यसले गर्दा यो सिस्टमलाई त्यो हाइज्याक, पोलिसी हाइज्याकतिर हुनेबाट जोगाउनको पनि बहुदरतिर नजाउँ भन्ने केही अभियानकर्ताहरू, विशेषज्ञहरूको छ। उद्यमी व्यवसायीहरू चाहिँ होइन बहुदर चाहिन्छ भन्ने पनि छ। अहिले हामीले खालि दुईटा प्रडक्टमा रिड्युस्ड भ्याट भनेका हौँ, बहुदरमा औपचारिक रूपमा हामी गएका छैनौँ। त्यसको कमिटी स्टडी गरेर अगाडि जाने नै छ। अब यो त्यसैले यो सबैलाई समेटन इत्यादि भन्ने कुराहरूको पनि मैले चिरेँ जस्तो लाग्छ। अलिकति एम्फेसिस वेल्थ क्रिएसनमा, जब क्रिएसनमै हो र यो नगद बाँडेर मात्रै गरिबीबाट उन्मूलन हुँदैन भन्ने विश्व इतिहासले देखाएको छ। दुनियाँमा एउटा पनि देश छैन जहाँ दिगो रूपमा गरिबीको निवारण आर्थिक वृद्धि बिना सम्भव भएको होस्। सबभन्दा सशक्त उदाहरण जनवादी गणतन्त्र चीन, कम्युनिस्ट कन्ट्री, तर इकोनोमिक ग्रोथकै जगमा उसले 70 करोड जनतालाई 25 वर्षको दौरानमा गरिबीबाट स्वाट्टै माथि उठाए। कारण आर्थिक वृद्धि दुनियाँले आजसम्म नदेखेको आर्थिक वृद्धिको दर र त्यसको निरन्तरता, एटलिस्ट 10%को ग्रोथ लगभग 25-30 वर्षसम्म उसले सस्टेन गर्यो। यस्तो मिराकल कहिले पनि भएको थिएन दुनियाँमा। त्यसैको जगमा 80 करोड मान्छे गरिबीबाट माथि आए। त्यही तहमा नभए पनि भारतले त्यही गर्यो, भियतनामले त्यही गर्यो, इन्डोनेसियाले त्यही गर्यो। त्यसैले आर्थिक वृद्धि सफिसियन्ट होइन तर नेसेसरी चाहिँ हो गरिबी उन्मूलनको लागि। त्यसैले हामीले पहिलो पटक आँट गरेर हो, यो निजी क्षेत्र मैत्री बजेट हो, यो आर्थिक वृद्धि गर्नकै लागि लिएर आएको हो, यो लगानी मैत्री बजेट हो भनेर छाती फुलाएर लिएर आएको बजेटमा।